त्यसपछि अब त्यसलाई खासै महत्त्व दिएन, तर दिनुपर्थ्यो होइन?
त्यो दिएको भए न यो बानेश्वर घटना घट्ने थिएन कि। त्यसमा चाहिँ तपाईँको सही तपाईँको छानबिन भएको भए ओहो यस्तो गर्नु हुँदो रहेछ भन्ने सचेत भएर सायद यहाँ अलिकति रेस्टुरेन्ट अप्नाइन्थ्यो कि होइन।
तिनकुने घटनामा उत्साहित सरकार उत्साहित हुँदाखेरि बानेश्वर घटना भएको
मलाई त्यो लाग्छ हेर्नुहोस्, किनभने तिनकुने घटना पनि उस्तै भन्ने हो भने, खासै भन्ने हो भने यस्तो त त्यति मान्छे जम्मा त संसारमा कति ठाउँमा कार्यक्रम भइरहेको हुन्छ नि त, कति ठाउँमा भइरहेको हुन्छ नि। त्यतिखेर तिनीहरूले कुनै बिल्डिङमा पहिला आगो लाउनु त गएको थिएन जस्तो लाग्छ मलाई त्यहाँ तिनकुनेमा चाहिँ त्यहाँ गोली हान्नुपर्ने स्थिति थियो जस्तो लाग्छ।
थिएन। जब गोली चल्यो अनि त्यसपछि दुर्गा प्रसाईको प्रवेश भयो, त्यस पछाडि
उनीहरूले तपाईँको आन्दोलनकारीले ढुङ्गा हान्यो भने आफूले चाहिँ के अरे सिल्ड र ब्याटन होइन, पहिला चाहिँ आफ्नो सुरक्षा मात्रै गरेर। अहिले मैले फिलिपिन्सको मैले बिहान भिडियोहरू आएको छु होइन, पुरै तपाईँको चाहिँ लेयर लेयरमा चाहिँ एकदम त्यो पर्खाल जस्तो बनाएको छ, सिल्डले हेलमेट होइन, अनि तपाईँको यो घुँडाभन्दा तल पनि त्यो ढुङ्गा हान्दाखेरि नलाग्ने हुन्छ नि गियरहरू, त्यो।
सुरक्षा कवच आम मान्छे।